गाइजहरू, मेरो चाहिँ ओह्रालोमा अटोमेटिकली चल्छ कि अटोमेटिक फेरि भन्न आएन। सिङ्गल हो बिल्ला। मलाई यो ठाउँ मन पर्यो क्या। हामी पनि सिङ्गल हो। आयो।
साथीहरू, यहाँ टक्क देख्न सक्नुहुन्छ, यति धेरै भारी बोकेर चाहिँ म होइन, म र साथी आज नगरकोट जाँदैछौँ। जसले नि नगरकोट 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 भन्छ, अब कस्तो चाहिँ होला नगरकोट भनेर मलाई चाहिँ एकचोटि जान्न रहर छ। त्यहाँ पुगेर चाहिँ मजाले फिल गर्नु छ क्या।
मेरो चाहिँ माइक नै बिग्रेको रहेछ, अनि म कति धेरै बोलिरहेको थिएँ, तर पनि यहाँनिर अब माइक नै नभएकोले गर्दाखेरि भोइस ओभर गर्दैछु है। म चाहिँ गनगनिँदै थिएँ क्या, अनि म चाहिँ गनगनिँदै थिएँ क्या।
हेर न, चमक चमक चम्केको अगाडि जानलाई हेर, बाटै छैन।
यहाँ हामी चाहिँ 2-3 मिनट भइसक्यो कुर्दा कुर्दा गरेर त्यो पछाडि लाइन लागेको, उनीहरू चाहिँ चमक चमक गर्दै अगाडि अगाडि जान्छ भन्दै यो दाइले यस्तो चिडी आँखाले हेरिराख्नु भएको थियो, म त गनगनिरहेको थिएँ।
उहाँ पारि पुगिसक्यो।
अनि यो दाइभन्दा माथिकोहरू छ नि, अघि तपाईँले देख्नु भएकै थिएन होला होइन त, म यही ठाउँमा छु अघिदेखि। त्यो मान्छेहरू अगाडि अगाडि सर्दै सर्दै पुगिसक्यो। यहाँ कति 2-3 मिनट भइसक्यो कुरेको, अरू चाहिँ अगाडि अगाडि जान्छ हेर्नु न, यस्तो रिस उठ्नु म त। अनि म आफै गनगनिँदै थिएँ।
थुक्नु हुँदैन, यहाँ थुक्नु हुँदैन, मान्छेलाई लाग्छ। अब पानी पर्न लागिसक्यो है। एउटा बाउलाई नि यहाँ छ। ल आइज। कास है, हाम्रो घर यतातिर भए नि हुन्थ्यो नि, हाम्रो बुढाहरूको घर यतातिर भए पनि हुन्थ्यो।
आइ ढाडै दुख्यो मेरो।
यस्तो जङ्गल थिएछ हेर्नु, त्यस्तो जङ्गलमा लगाएको रहेछ।
हेर्दो रहेछ त्यहाँबाट बुढीले झ्यालदेखि यस्तो गर्दा यता मैले नि हेरिरहेको थिएँ ठ्याक्कै, ऊ पनि पर गएपछि झ्यालदेखि निस्केर यता पो हेर्दो।
ए अब यता हुँदैको केटाहरूलाई जिस्काउनु पर्छ।
कहाँ घरै मकैले छोप्यो, एक तला घरै छोप्ने रहेछ त। मलाई यस्तो काँक्राहरू यस्तो बोटमै बोक्दा मन लागेको।
बोटमै गएर अरे।
म खोर्सानी सोर्सानी
यो आन्टीलाई जिस्काइदिउँ।
भोल्याङमा चढ्नु बाटो अर्को छ नि।
अँ
उता उता म चाहिँ आँखा नलगाए।
कता अब?
ठिक छ, कहाँ छ बाटो?
यता
मरिछ।
यता हुँदै पनि रहेछ रिसोर्ट क्यार।
गाउँको रिसोर्ट त त्यहाँबाट यस्तो पनि राम्रो छ नि रिसोर्ट।
अँ
यो संसारमा त सबै मकै मकै रहेछ हौ। अर्कै दुनियाँ आयो जस्तो लागिरहेको थियो, मकै मात्रै रहेछ।
यो संसार।
तर केही फेरि गर्दैन रहेछ हौ तिमी हो।
अनि अहिले हुने भनेको मकै हो नि त। जिस्काइदिउँ।
जिस्काइदिउँ कसलाई?
अँ यो यहाँ दिदीहरूलाई।
बाघी बोकिरहेको छ।
अब यहाँदेखि कता जान चाहन्छस् त भन्। रिसोर्टहरू त्यता आउँदै बस पारे।
घुमेको यार यहाँ देखाइन्छ। सुन्नु न, ओइ यो के ठाउँ हो?
कलमसी कलमसी कलमसी।
के अरे? कलमसी नगरकोट।
नर्को यहाँबाट 10-15 मिनट लाग्छ।
अझै यहीँ हो तपाईँको घर?
अँ। हजुर।
यहीँ हो।
अँ।
कस्तो यो राम्रो ठाउँ लाग्यो यो गाउँ।
ए ठिक छ।
सिङ्गल हो?
ला कत्रो ला।
बिल्ला, मलाई यो ठाउँ मन पर्यो क्या। हामी पनि सिङ्गल हो।
ए
आयो, ए गर्लफ्रेन्ड छ?
होइन, त्यस्तो के।
मलाई यहाँ जसरी हुन्छ यो गाउँ मलाई मन पर्यो, यहाँ बस्नु मन लाग्यो क्या मलाई, घरजम गर्नु मन लाग्यो।
जग्गा मैले के गर्न सक्छु यसमा?
के गर्नु सक्छौ भन। आमा पनि हाँस्दै हुनुहुन्छ। आमा कति राम्रो ठाउँ हो क्या यो। यसले कति ठेल्दैछ हौ, म लडेँ भने फेरि यहाँनिर उसको छेउमा म लडेँ भने त गाल पर्छु त। आयो, कस्तो राम्रो ठाउँमा बस्नु भएको रहेछ तपाईँहरू त, कति लकी हो। अब यो बनिहाल्छ नि यत्रो यहाँ बाटोघाटो आएपछि। यहाँ कति हो यो के भन्छ एउटा घर पुग्ने कति हुन्छ जग्गा?
जग्गा एक आनाको कति 17-18 लाख।
17-18 लाख। त्यत्रो तिम्रो पनि घर होला है यहाँ गाउँ होला है?
यहीँ तल यहीँ तल।
कहाँनिर हो तिम्रो घर चाहिँ? घर छ?
अँ।
मलाई यहीँनिर घर भएको यहाँनिर चाहियो क्या मलाई, घर मात्रै अट्ने भए नि हुन्छ।
जग्गा
अँ, त्यत्रो जग्गा किन्न सक्दिनँ म।
यहीँ छ, रोड तलै पाउँछ त्यहीँ तल।
पाउँछ नै के, पैसा छैन नि त अहिले।
ला कमाउनु पऱ्यो नि त त्यो त अब।
कमाउनु पर्यो। कस्तो भनेको, कमाउनु सक्दिनँ क्या म, यहीँनिर घर भएको केटा खोज्छु अब।
नकमाइकन होइन। हो र।
हो आमा, छोराहरू छैन? छन्। कति वर्षको भए? हजुर? हो लु, ठ्याक्कै हाम्रै एजको रहेछ। तिमी कति वर्ष पुग्यो?
म ठ्याक्कै 20 लाख।
अँ, केही हुन्न, 20 वर्षको लागि।
हाम्रै
आयो ल, धन्यवाद। के अरे नगरकोट पुग्न कति लाग्छ अरे टाइम?
10 दिन 15 मिनट।
हजुर?
10 दिन 15 मिनट।
10 देखि 15। यो पुरै यो ठाउँ एरियाको नाम चाहिँ के हो?
अँ त्यस्तै हो। कलमसी।
कलमसी मतलब के उस भन्छ, नगरपालिका गाउँपालिका?
नगरपालिका थाहा भएन।
हजुर? ए चागु नारायणमा मोहनी भाकाले हान्यो, होइन अर्कै भयो क्या हो। सुन्नु भएको छ यो गीत? सुन्नु भएको छ? हजुर? अँ, चागु नारायणमा के पो छ भन्नु त आन्टी? अँ, मोहनी भाकाले हान्यो, बिर्सेँ क्या मैले। हामी पूर्वदेखि हो क्या, अलिक यस्तो गीतहरू खासै सुन्दैनौँ।
पूर्व कहाँदेखि? पूर्व कहाँनिर? म पनि पूर्वै हो। म त यहाँ भर्खर भर्खर आएको हो, उतै आफन्त होइन, घरै छ।
कहाँ? ए के गर्छौ यहाँको आफन्त? ए पूर्व कहाँ?
पूर्व इलाम।
इलाम? ला हामी पनि इलामकै हो।
इलाम कहाँदेखि?
हँ?
इलाम कहाँदेखि
इलाम हाम्रो भन्नु र तिम्रो कहाँ हो?
भन्नु न। मेरो त रानीगाउँ पुग्नुपर्छ।
हँ?
रानीगाउँ मोरङबाट माथि नै।
ए हामी चाहिँ बिर्तामोडदेखि मासतिर।
बिर्तामोड नजिकै रहेछ हामीभन्दा उतै।
अँ, अनि के भयो त, तिमी पनि इलामे, हामी पनि इलामे।
अँ कुन थरी हो त तपाईँ?
यहाँ हँ?
कुन थरी हो त तपाईँ?
म राई, तिमी?
लिम्बू।
लिम्बू? ओइ कसले भन्छ लिम्बू?
मेरो मम्मी थापा मगर हो क्रस बिहान।
ओइ आँखा देखाउ त तिम्रो।
ल
आमा ला लिम्बू पऱ्यो, म त छेत्री होला भन्ने सोचेको।
कपाले होइन नि, म कहाँ छेत्री हुनु।
आथा पोलो हामीले
केही हुन्न, राई लिम्बूलाई टक्क। कि दाइ कोही छ? अँ, त्यसो भने तिम्रै पालो रहेछ।
दाइको त बे भइसक्यो। ला होइन नि, कहाँ यति झाडु गर्छु।
लु हिँड्के भरे आउँछ भाइ मैले।
छ्या, अब तिमीले मलाई रिजेक्ट गर्यो, म गएको ल।
ला
आता त मरे पोलेर।
त्यहीँ हो, यहाँ माथि यहीँ रिजोर्टमै काम गर्छु म। अलि सन्चो छैन, यहीँ सेन्ट्रल भ्यू पोइन्टमा गर्छु।
कहाँ कुन रिसोर्ट कस्तो छ त्यो?
यहीँ बस्नु पर्ला त्यसो भए तिम्रै रिसोर्टमा।
अँ मेरो आफ्नै त होइन नि त।
अँ त्यही त, I mean तिमीले काम गर्ने।
हुन्छ।
अथवा पोल्यो, गएको ल।
ए हुन्छ।
ल गयो आन्टी।
आथा त मरे कस्तो जोरको घाम लागेको अहिले भर्खर भर्खर।
आया भर्खरको भर्खर भर्खरको भर्खर।
यो अर्को बाटो आएछ, हामी उताबाट जानु भोलि जाँदाखेरि मलाई थाहा भइसक्यो यो रुटबाट कहाँ कहाँबाट आएछ।
अँ
यो यहाँ
आमा इलामको मान्छे यतातिर है, बाफ्रे। यता पनि रिसोर्ट रहेछ होइन?
उता हो जानुपर्ने, तर हामी यहाँदेखि उता पनि गएको छौँ। हो यही ठाउँबाट मलाई थाहा भयो, यहाँदेखि उता पनि रमाइलो छ ठाउँ।
कता हो जाने?
कता हामी चाहिँ उकालै जाऊँ ल।
उयो यता सल्लाह घरि घरि नलैजा, चिप्लिन्छ नि मुला।
हो र
सल्लाहको चिप्लिन्छ, मलाई साह्रै डर लाग्छ। बान्दुवा सल्लाहकोहरू।
तानेन दाईहरू कसले पनि। ओइ फोटो खिचौँ न, ओइ फोटो खिचौँ यहाँ,
माथिल्लो स्टेपमा हिँड्न।
त्यहीँ चाहिँ राम्रो छ क्या।
एक सल्लाह घरि आएन अर्को बाटो गएर हिँड्छ बाइक।
यहाँ मेरो खोलेर गर्न मेरो
ठाडो पारे, ठाडो पारेर ठाडो पाऱ्यो भने चाहिँ अलिक फुल आउँछ कि।
ल साथीहरू, हामी चाहिँ म त गाल पऱ्यो। अब यो चाहिँ के हो भने म त नजाने यो ठाउँ अस्ति नै पहिल्यै नै आएको। यो ठाउँलाई के हुन्न त, ब्याकग्राउन्ड राम्रो मान्छे अगाडि यति राम्रो छ, ब्याकग्राउन्ड नराम्रो आयो के भाल्लै भएन नि।
कहाँ गएर
यो ठाउँ चाहिँ पहिला नै आयो क्या, तर यसलाई चाहिँ के भन्छ भन्ने चाहिँ थाहा भएन। अगाडि कम त डराएन हामी, ला अब चाहिँ जङ्गलै जङ्गल रहेछ, मान्छे आएर त्यतिकै पनि गएर करायो कि। अनि झन् ला मलाई त यसलाई त बाघ भालुको डर लाग्यो कि के हो, मलाई चाहिँ मान्छेको डर लागेको थियो। त्यही हो। अब चाहिँ अब त्यो बाटो हामी आइहाल्यौँ, अब अर्को बाटो जाने, घुम्दै घुम्दै जाने। आज नबस्ने नगरकोट जाँठा लिया बामपुर्की पखाइ।
नगरकोट लाग्यो।
अब यहाँबाट चाहिँ नगरकोट पनि पुगिन्छ अरे, अनि त्यसपछि कहाँसम्म पुगिन्छ आज थाहा छैन।
चिसो यार।
कस्तो हुत्तेर आएको यार। ओइ ओइ ओइ। सो गाइज हामी चाहिँ अब त्यही हो होइन, बिहे गरेको छैन, त्यही भएर तपाईँहरूलाई लाग्ला हामी त कति है 2 महिना जति त लखर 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 कुद्यौँ। सो 2 महिनाकै अब हुन्छ नि हाम्रो सबै भिडियो बनाउने हो भने त तपाईँहरूलाई लाग्थ्यो होला कि ए यिनीहरू त कति न धनी बाउको छोरी होला अथवा यिनीहरू त सुगर ड्याडीसँग हिँड्छ भन्ने पनि लाग्ला होइन। सो अब यही हो बेला भनेको, अब हाम्रो छिपिसक्यो बेला चाहिँ होइन। आफूलाई पनि देखा न, आफूलाई पनि देखा न, ए
के
मलाई समा न यहाँनिर सकिन्छ
सकिँदैन, छ्याप्पै हिँडिरहेको छु। छिटो चलाइरह।
होइन, यो बिस्तारै चलाउनु, यो भर नकराओस् के। गाइजहरू मेरो चाहिँ ओह्रालोमा अटोमेटिकल्ली चल्छ कि, अटोमेटिक फेरि भन्न आएन भन्छ है। यसलाई झन् के हो त्यो, यसलाई झन् इङ्ग्लिस के अटोमेटिक चल्छ क्या यो, मतलब स्टार्ट गर्नु पर्दैन, यो अफ गरेर चलाउँछु ल।
के भन्न खोजेको एक्लै त्यही त बुझिनँ मैले। स्कुटर त ओह्रालोमा त अटोमेटिक त चल्छ त अनि।
होइन यो जस्तो यस्तो यो अफ गर्नु पर्दैन भनेको क्या, यसरी ल यसरी अफ गर्ने चल्छ। सो गाइज होइन हाम्रो यही हो नि त उमेर भनेको। अब यहाँभन्दा उता त अब बिहे गर्नुपर्छ, यहाँदेखि पानी अब यहाँबाट उता त हामी बिहे गर्नुपर्छ होइन। बिहे गरेपछि त यसलाई पनि यसको बुढाले दिँदैन, मलाई मेरो बुढाले दिँदैन होला, कस्तो बुढा फेला पर्ने हो होइन। अनि यसलाई चाहिँ नगर्नु भन्छ है। यहाँ त म एकचोटि यहीँ होला हौ, त्यो सुटिङमा पनि ल्याएको थिएँ हौ मलाई साथीले।
यहाँ खिच्न नि पाउँदैन जस्तो लाग्छ।
पानी चाहिँ टक्क
नेपाल स्विमिङ ट्रकको मान्छेहरू हेर्दै हामीलाई
यही हो मलाई राम्रो लागेको ठाउँ भनेको। अब यहाँबाट बाहेक छैन।
के भिडियो यहीँ बनाउँ न, यहीँ यहीँ। ए
अनि बहिनी कस्तो लागिरहेछ आज भन्?
हजुर आन्टी ठिक छ।
मलाई बोयफ्रेन्ड बनाएर हिँडिरहेछस् होइन, यस्तो बोयफ्रेन्ड कहिले पाउँदैनस्, जे भन्यो त्यही मान्ने।
हो त्यही।
ए यहीँ नचढ है, ल चढ।
के घुमाउनु मैले उकालो होइन
मलाई क्या यस्तोमा हिँड्दै क्या, यस्तो हरियोतिर क्या
गर्नु
हिँड्दै गर्छु भन्छ।
हो, मैले यही बाटो जाने भनेको फर्किँदाखेरि यही बाटो आइएछ। बुझिस् कस्तो हेर्छ मान्छे देखिस् त।
यस यस्तो हेर्छ नि भनेर देखेको भए अघि जिस्काइहाल्थेँ मैले। यहाँ एउटा भिडियो बनाउँ न हौ। अब कहाँ लुगा लाउनु यार, लुगा लाउने ठाउँ त त्यहीँ थिएछ। यहीँ लुगा लगाइदिउँ, म लाउँछु। उहाँदेखि बाटो रहेछ त है, तर कहाँसम्म जान्छ?
तल जाने होला नि रिसोर्ट। त्यही बाटोको उहाँ कुनामा उहाँ फेर्दा हुन्छ नि, बरु पिसाब पनि फेर्नु पर्यो।
ए ल, हामी त गाइजहरू आज जङ्गलमै पिसाब फेर्ने हो। जेसुको कस्तो अनुभव हुन्छ, कति भयो जङ्गलमा पिसाब नफेरेको, खालि टोइलेट यहाँ कहाँबाट, यहाँ होइन
यहीँ रोक, यहीँ छेउमा रोकिदियो, उहाँ अलिक अगाडि पनि बारी छ यहाँ। हो यहाँ लगेर यहाँ रोकिदियो, यहाँ रोक, यहाँ रोक, यहाँ रोक, यहाँ रोक।
साथीहरू, उयो चाहिँ पिसाब फेर्न जाँदैछ है यहाँनिर। हामी अब लुगा लाएर अब आज त नगरकोटमा बस्ने भन्ने सोचेको थिएँ, अब फेरि बस्न नै सकिन्छ। अझै बजार आइपुगेको छैन। मेरो भिडियो यो भिडियो अपलोड गरिदिन्छु म, मेरो हाइलाइटमा राखिदिन्छु। ओ बहिनी के हो बाटोमा पिसाब फेर्ने? आयो
यो चाहिँ देखाइदिएन भोलि।
थम्बनेलमा लगाइदिन्छु यो। के गरेको बहिनी यस्तो?
के हुन्छ अहिले देख्यो भने
आयो हामी भिडियो खिच्नको लागि चाहिँ यहाँनिर तयारीमा अवस्थामा छौँ है हामी। मेरो यता छ, यो पनि बोक, यता लगाउँदै होइन बोक।
कहाँ एकजनाले छेक्नु।
सो गाइज अब चाहिँ हामी लाग्छौँ। हामी यहाँनिर बसेको देखिसकेन होइन। अब अहिलेको अहिले यस्तो बादल पनि लाग्यो, अनि अहिलेको अहिले कति सानो बाबुले चला, अहिले अहिले पानी पनि पर्न स्टार्ट भइसक्यो। रेडी एउटा तयारीमा छ एउटा केटी। यतिकैमा जाने
गाइस यो चाहिँ लुगा लाउँदैछ यहाँनिर, रेनकोट लाउँदैछ।
यतिकै लुगा लाउने हो भन्न।
पानी पर्यो, रेनकोट लाउँदैछु। बहिनी तिमी के मसार्दैछौ घोप्टो परेर?
म यहाँनिर मिलाउँदैछु हौ।
बाटोमै लुगा यहाँ यस्तो ठाउँमा लुगा फेरेर फेरि पानी परेर अब
तर हामीलाई यो यसरी रमाएको नदेखेको हो क्या यो मौसमले पनि। यसरी लगाइदिने हो भित्रबाट।
अनि त्यहाँदेखि हामी चाहिँ अब लागेको यहाँदेखि भिडियो बनाउनु पाएन राम्रोसँग।
एकजना शुभचिन्तकले कम्प्लिट भिडियो भएन भन्थ्यो भन्न।
अँ तेरो शुभचिन्तकले कन्टिन्यू भिडियो भएन भने
मेरो शुभचिन्तक फेरि हाम्रै आफन्तहरू है फेरि।
भाइले।
भाइले चाहिँ दिदी तपाईँले कम्प्लिटै गर्नुहुन्न कहिले पनि, अनि कहाँ यस्तो हिल्लाएर जान्छ त, यो त देखाउने मात्रै हो बहिनी।
ए चप्पल पनि अर्को लाउने।
तर यहाँ आउँछ कि आउँदैन अब?
राम राम
साथीहरू हामी यस्तो ठाउँमा आइपुग्यो। यो कहाँ हो? काभ्रे पलाञ्चोक भण्डनदेउपुर नगरपालिका।
पानी पस्यो।
कन्फ्युज भएर हामी चाहिँ यहाँनिर लोकेसन हेर्दैछौँ है।
भेटिन्थ्यो अघि आउँदा?
त्यतै हो नगरकोट त्यो टावरतिर जानुभन्छ भने चोकबाट माथि जानुपर्छ।
ए काठमाडौँ एरिया हो यो? यहाँदेखि कहाँ पुगिन्छ?
बौद्ध निस्किन्छ यहाँदेखि छिटो हो।
बौद्ध
अलिक छिटो निस्किन्छ यो बाटो। ए सिधै जानुपर्ने होला होइन?
ए
अँ हुन्छ। के भन्नु?
खोइ मैले पनि तैँले हस् भनिहालेछ अनि म त तैँले सुनिस् होला भनेर। आयो ओइ मेरो यो क्यामेरा पुस्नु पर्थ्यो। उहाँ माथि हेर्न कस्तो राम्रो हेर्न उहाँ। बनाउने त्यहाँदेखि भिडियो बनाउने। हामीले चाहिँ त्यहाँनिर स्कुटी राखेर यो डाँडामा चाहिँ टिकटक बनाउन आएको है। के गर्नु जिन्दगीमा, कस्तो राम्रो ठाउँ है।
Please go ahead.
So साथीहरू, हामी चाहिँ यहाँनिर भिडियो खिचिरहेको के अरे भिडियो फोटो खिचिरहेको थियौँ अनि उहाँहरू चाहिँ बाहिरबाट आउनु भएको रहेछ। सो अलिकति थोरै बोलौँ न त भनेर चाहिँ हाम्रो सिस्टरलाई चाहिँ भनेको छु। आपको हिंदी नेपाली पता है?
नहीं नहीं, नेपाली नहीं पता।
मैंने कहा कुछ नहीं।
कुछ नहीं।
आपकी नाम?
मेरा नाम रूमा है।
रूमा।
हाँ।
कितनी साल हो गई?
एज?
यस।
एज 22।
22 बच्चा,
22।
हाँ हाँ, 22 मेरा हस्बैंड हो ये।
मतलब छोटा है ना 22 तो। ओ हस्बैंड, कब आपने शादी किया?
हाँ, मेरा हस्बैंड। 3 साल हो गया।
Oh my God, हमारा नेपाल लोग है ना, हम तो बड़ी हो गई, आपसे 10-12 साल बड़ी हो।
बडा। 10-12 चाहिँ नभने अस्ति नै।
भनौँ न, मानौँ त्यस्तै त्यस्तै होइन। सो कब आया?
हम लोग 25 को आया।
25 को मतलब?
25 जून।
मतलब
जुन।
नेपाल आया, नेपाल में आया।
नेपाल में? ओ मतलब कहाँ रहते हो?
10-12 दिन भइसक्यो।
और तमिल में।
Thamel Thamel
Thamel.
Thamel.
हाँ,
Thamel तो इंडिया की जगह है ना, तामेल आपको पता है?
Thamel Thamel.
Thamel का।
थामेल,
ठमेल।
थमेल।
थामेल है, काठमाडौँ को थामेल।
आप लोग तामेल बोल रहा है ना, तामेल नहीं है, ठमेल।
तो कैसे कैसे हो रहा नेपाली जगह में?
थमेल। बहुत अच्छा लगा सब कुछ घूम के, बहुत सुंदर जगह है, बहुत अच्छा लगा।
हाँ। तो अभी नेपाली से शादी करना था ना, वो रिस आएगा क्या, गुस्सा हो जाएगा।
नहीं नहीं, वो मेरा हस्बैंड बांग्लादेश का है, मैं भी बांग्लादेश से हूँ।
नेपाली जैसे
वो कनाडा से आया, कनाडा का सिटीजन।
मैं भी पाकिस्तान लड़कों से मैं शादी करने वाला हूँ।
और पाकिस्तान। आप मुस्लिम लड़के को पसंद करते हो? मुस्लिम।
मतलब जो लड़कों है ना मैं पसंद करती हूँ, जो भी लड़कों को पसंद करती हूँ,
लड्को।
हाँ।
लेकिन जो मेरे को लव मतलब माया माया क्या बोलता है, प्यार,
प्यार भन्छ।
प्यार बोलता है,
प्यार।
हाँ जो प्यार किया ना उससे मैं शादी करूंगी।
प्यार बोल। हाँ,
वो इंडिया से हो, पाकिस्तान से हो, बांग्लादेश से हो, जो भी हो।
बांग्लादेश से हो, हाँ। और अच्छी बात है, जिससे प्यार करते हो उससे शादी करना चाहिए।
हाँ कितना मतलब किस के भन्छ, कतिको कतिको सहज हुन्छ भन्दा के भन्छ है?
कितना सहज है वो बोल रही है, पाकिस्तानी लड़का से शादी करेगा तो
कितना सहज है।
हाँ,
सहज होता है कि अच्छा है कि नहीं?
अच्छा है, अच्छा है, आपका मर्जी।
आप क्या कहाँ से बोला?
बांग्लादेश।
बंगलादेश।
बांग्लादेश।
भलो बात।
बांग्लादेश और इंडिया एक ही मतलब लोग है ना?
आप भलो, आप भलो संसार भलो, वही भलो बात।
ओके, सो आप अभी कहाँ जा रहा आप?
किधर जा रहा है?
नगरकोट जा रहा
हाँ हाँ, घूमने के लिए।
जा रहा।
घूमने के लिए।
घूमने।
मेरा हिंदी अच्छा है ना?
हाँ हाँ, अच्छा है, बहुत अच्छा।
हाँ मैं सीख रही हूँ अभी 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 सीख रही हूँ। मेरा हिंदी है ना, जो भी मैं बोलती हूँ ना, सब लोग हंसते रहते हो, वही मेरे को मजा
पसंद है।
मजा आता है, हाँ, मेरे को मजा आता है।
आता। हाँ मजा आता। ओके ठीक है, नेपाल मस्त से घूम लो।
हाँ,
एन्जॉय करो।
नेपाल में क्या कर
कर रहे हो?
घूमने आया है,
अभी अपार्टमेंट पे रुकी हूँ, मेरे हस्बैंड के साथ अपार्टमेंट में है।
आप? पटमन
अपार्टमेंट।
अपार्टमेन्ट,
अपार्टमेंट।
हाँ, अपार्टमेंट।
अपार्टमेन्ट।
घूमने के लिए वो जाठा साइड में है।
ओ, घूमने के लिए आया, दो महीने यहाँ रुकूंगी।
ओ दुबई से आए हो आप लोग दोनों?
ना, मैं बांग्लादेश से, मेरा हस्बैंड कनाडा से है।
नहीं नहीं, कनाडा।
ओ कनाडा से।
हाँ।
मतलब आप मतलब यहीं रहते हो अभी?
नहीं नहीं, अभी यही है, 2 महीने के लिए, फिर चले
घुम्ने के लिए आया भनिरहेछ।
मतलब अनि 2025मा आएँ भन्नुभयो होइन?
जाऊँ।
होइन होइन,
जुन अहिले 25 तारिक चाहिँ आएको रे।
ए अहिलेको जुन 25मा आयो।
त्यही 15-20 दिन भयो होला, 15-16 दिन।
ए ओके, मिसअन्डरस्ट्यान्डिङ हुआ
15-16 दिन।
लड़की से नहीं बोलती हूँ। नेपाल में मस्त करो, एंजॉय कर लो। हम जैसा लोग भी भेटते हो। भेटते रहते, क्या होता है?
मेरे हस्बैंड को बोलना हम मुझे यहाँ छोड़ के चले जाए।
ल।
हाँ, हस्बैंड मेरा नहीं,
जी जी जी।
हस्बैन्ड।
उसके।
दाई बोलो दाई, दादा दादाजी।
आप दाई नहीं, वो तो मेरा छोटा ब्रदर है, है ना? कितना उम्र है?
हाँ, छोटा 28, 29।
ठीक है, जो भी हो ब्रदर
छोटा है ना,
छोटा है।
है ना,
जी जी।
हाँ,
उसको मस्त से घुमा लो और कनाडा की डॉलर मस्त से
हनीमुन, अभी हनीमून में घूमने के लिए आया।
फेंको फेंको सब।
फेंको, मस्त से खा लो,
हाँ
पिलो।
पी लो और आप दोनों मस्त से क्या हाँ, उसकी केयर जिंदगी
उसका केयर करो, उसका केयर करो।
Yeah.
भर से करना, okay?
Yeah, inshallah, inshallah.
सात जुनी।
जुनी जुनी तक आप दोनों की साथ देखना नहीं
लाइफ टाइम भन्नु।
अच्छा है।
होना पड़ेगा।
हाँ हाँ।
Okay, so thank you so much.
Thank you, thank you, bye bye.
Okay, bye.
Thank you.
Okay,
All of you, nice to meet you, eh? See you again.
Nice to meet you.
वो है ना, इंग्लिश भी बोल रहे हो, मैं इंग्लिश नहीं जानती हूँ।